सुरेश सर नमस्कार।
हजुर नमस्ते हजुर।
म धरान 13बाट त्यो जुन जाली भत्काउनु भयो नि,
हजुर
म त्यहाँ उपभोक्ता समितिको अध्यक्ष बोलेको कि,
हजुर हजुर।
म उपभोक्ता समितिको अध्यक्ष बोलेको कि, जुन 13मा जाली भत्काउनु भयो नि जाली।
हेलो सर, एकैछिन ल, मेरो फोन यहाँ के भयो फेरि भन्नु त सर।
सुरेश सर।
को बोल्नुभयो सर?
हजुर,
राजु सर?
म राजु बोलेको।
ए अँ, भन्नु न सर, भन्नु त।
त्यही त त्यो के, हामी त हिजो थिइनँ, म पनि थिइनँ होइन। अनि अलि बिहान थाहा भयो जाली भत्काएको रहेछ।
हजुर।
मैले पनि उसलाई सिँचाइमा अफिसमा इन्फर्म गरेको, अनि कसले भत्काएको के हो भनेर भन्दै थियो।
अँ,
मैले भिडियोमा तपाईँहरू देखाएको थिएँ, कसको आदेशमा भत्काएको सर यो?
मेयर साहबले हो, मेयर साहबले बेलुका साँझमा बोलाएर टिमलाई राखेर ल त्यो गर, यहाँ बाढी बसेर अब बिजोग हुने भयो, अब त्यो माथिको पर्दैन, मुनिको त्यो बिचको लेयरको भाग चाहिँ झन् पानी यता हान्ने भाग चाहिँ भत्काइदिएर आउनु भन्नुभयो।
अनि सुन्नु, त्यसले पानी, त्यसले त के असर गरेको थियो, थिएन त, असर त गरेको छैन।
अनि अब यस्तो नि, अब अस्ति त्यहाँ तपाईँहरूलाई त्यो इस्टिमेट पक्का गरेर मेयर साहबको भाटा बोलाइदिएको भए, आएको भए, तपाईँले भनिदिएको भए हुन्थ्यो।
त्यस्तो सुन्नु न, त्यतिखेर त हामीले
सबैजनाले तपाईँले एउटा काम चाहिँ गरेको भए हुन्थ्यो जस्तो लाग्यो क्या सर। मैले अब सबैजना सिँगै थापेर बस्ने, मेयर साहब त्यस्तै हुनुहुन्छ।
के चाहिँ
अब नेत्र दाई त अहिले कुरा बुझ्ने मान्छे जस्तो लागेको छ, नेत्र दाई पनि सिङ्जुरो थापेर बस्ने। कमसेकम मेयर साहब यसो गरौँ न त, ल गल्ती भइहाल्यो, बिचमै जस्तो भयो भने यसलाई हामी यो जाली फेरि खोलेर यसलाई अलिक माथिबाट सारा गरिदिन्छ नि भन्ने, त्यो पनि नगर्ने। अनि अब हामीहरूलाई यताबाट निर्देशन आएको है, ऊ अस्ति जुन त्यो सुरुचोटि भत्काउनु पठाउनु भएको थियो नि मेयर साहबले, त्यतिखेर काम गरेन भनेर विष्णु सरलाई कारवाही नै गरिदियो।
त्यो त अब के हो त्यो, सुन्नु न, त्यो त सुन्नु न, अफिसियली कुरा हो त्यो त होइन।
अहिले बिचरा अहिले घरको घरै बसिरहेको छ।
जस्तै मैले अब वहाँनिर खबर गर्दाखेरि अब निवेदन दिनु, अब यो त सरकारी बजेट हो, तपाईँलाई थाहा छ होइन र? सार्वजनिक सम्पत्ति भत्काउँदा त मुद्दा लाग्छ। यो कुरामा मैले अब तपाईँको नाम दिने कि नदिने होइन, यो कुरामा त अब मलाई त उहाँबाट निवेदन दिनु भनेर भनिसक्यो, मैले वडामा त चिठी दिइसकेँ।
निवेदन अब यस्तो छ, दिनु न दिनु दिनु, अब नाम दिनु मिल्छ भने अब दिनुपर्छ। अब तपाईँहरू सबैजना मैपट्टि भनिदिने हो भने मैले केही भन्नु छैन सर, होइन।
तपाईँपट्टि भनिदिने जस्तो तपाईँलाई चाहिँ कसले आदेश दिएको भन्ने कुरा त किन तपाईँले हामीलाई प्रमाण दिनु पऱ्यो।
म एउटा मलाई त मेयर साहबले दिएको हो, मेयर साहबले आदेश दिनुभएको हो, मेयर साहब अरू कसले दिन्छ र आदेश?
तपाईँलाई लिखित प्रमाण छ तपाईँसँग?
छैन।
मुखको प्रमाण मात्र हो। अनि तपाईँले लिखित दिनु सक्नुहुन्छ त भोलि गएर त, किनकि त तपाईँ हामी एउटै मान्छे हो होइन, त्यसले गर्दाखेरि तपाईँलाई अब मैले किन।
यस्तो छ हौ सर, यस्तो छ हौ, सुन्नु न सुन्नु, अब त कति दुश्मनी कति हुनु यार, अब काम गर्नै पर्ने भएको छ होइन।
हजुर
अब नेत्र दाइले पनि अघि वार्डबाट लेखेर पठाउनु भएको छ होइन।
हजुर, अनि तपाईँ त कर्मचारी हो। हजुर,
अब म शाखाको, नगरपालिका शाखाको आधिकारिक पर्सन होइन। अब ईश्वर साहबलाई के अरे होल्ड गर्नु भनेर पठाइदिएको छ होइन। अब अर्को जिम्मेवारी, थप जिम्मेवारी मलाई दिएको छैन, मलाई पत्र दिएर दिएको छैन। अब काम गर्ने सिलसिलामा काम गर्ने मात्रै हो, एउटा जिम्मेवारी पदमा बसेको भएर मात्रै काम गरिरहेको छ। अब नेता दाइले अघि लेखेर पठाउनु भएको थियो, त्यसको जवाब मैले दिने नदिने म अन्यलमा छु, किनभने मसँग शाखा प्रमुख अथवा निमित्त भन्ने चिज मसँग केही पत्रै छैन, आएकै छैन अफिसियल होइन।
हजुर।
काम गर्ने सिलसिला मात्रै छु, किनभने विष्णु सरलाई बिदामा बस्ने भन्ने कुरा छ, बिदामा बसिराख्नु भएको छ। अनि मलाई अब काम गरिदिँदै गरिरहेको छ, अब काम भइरहेछ, पत्र सत्र केही आएको छैन। अब त्यो अहिलेको पत्र पनि को जवाब पनि दिने कि नदिने कि के हो कसो हो त्यो बुझ्नै बाँकी छ।
अनि सुन्नु न, तपाईँले जम्मा कतिवटा जाली भत्काउनु भएको छ?
मैले जम्मा त्यहाँ कतिवटा सबै गरेर 6वटा होला हौ।
छ, त्यहाँ 7वटा जाली काटेको छ, 7 8 7वटा 8वटा कतिवटा काटेको छ, 28 मिटर समथिङ, 24 मिटर 28 मिटर कति छ होइन सर? अनि त्यही त अब यो अब हामीले पनि अब किनकि यो त सरकारको बजेट हो, अब किन मलाई पनि अप्ठ्यारो हुन्छ होइन।
त्यसो गर्नु न, अब तपाईँहरू अब म अब मेयर साहबकै आदेशअनुसार गरेको काम हो। एकचोटि अब हजुरहरू फेरि मेयर साहबकोमा आउनुहोस् होइन।
अब यस्तो सुन्नु न, मेयर साहबलाई त हामीले नक्सा बकाइदा देखाउँदाखेरि हामीले उहाँले म भन्छु भन्नुभएको थियो, उहाँले बोलाउनु पनि भएन, हामीले कसरी जाने? उहाँले बोलाउनु हुँदा पो हामी जाने हो त होइन र? उहाँले प्राविधिक पठाउँछु भन्नु त प्राविधिक पठाउनु भएन। त्यो पनि यो त चोर काम गरे जस्तो भयो, किनकि न त्यतिखेर बाढी आएको छ न पानी बनाएछ, अफिस टाइमभन्दा पछाडिको काम भएको छ यो कुरा, फेरि 5:30 6 बजीतिर भएको छ होइन। अनि यो कुरा के हो खासै त्यही मैले बुझ्न चाहेको क्या, कसको केमा
त्यही त एकचोटि अब सुन्नुहोस् है, अब हामी कर्मचारी मान्छे काम नगरौँ अप्ठ्यारोमा परिने, काम गर्दा पनि अप्ठ्यारोमै छौँ होइन।
त्यो होइन, त्यो मैले तपाईँलाई भनेँ त अस्ति, त्यो त अब तपाईँको हजुर
अब एकचोटि तपाईँहरू अब आएर चाहिँ एकचोटि मेयर साहबसँग कुरो राख्नुहोस् होइन।
यस्तो छ, अब हामीले त देखिए अनुसारले अब मेयर साहबसँग कुरा गर्ने कुरै भएन, किनकि त उहाँले हामीले रोकिसकेपछि उहाँलाई चित्त नबुझ्दाखेरि हामीलाई फेरि बोलाएर सहकार्य गर्नु पर्थ्यो होइन।
तपाईँहरू कोही मेयर साहबसँग
ल अगाडि जे भयो भयो, बिचको टाइममा त गुन्डामा बस्ने अनि गुन्डामा बस्ने अनि फेरि बिचमा आएर एकैचोटि यसरी राति जीवन शैलीमा त फडाउनु त भएन होला यो त। त्यहाँनिर अब हामीले त त्यहाँ
नगर्नु पर्ने चाहिँ हो सर। अब के गर्नु, हामीलाई पनि अब आदेश पालना गर्नै पर्ने, जिम्मा लिनै पर्ने, अनि के गर्ने के नगर्ने अब खै अप्ठ्यारो।
त्यही त सर, अब तपाईँलाई चाहिँ अब हामीले देखेको अब तपाईँको कमान्डमा भन्ने बुझियो होइन। त्यसले गर्दाखेरि तपाईँलाई अब आधिकारिक पत्र भए झन् राम्रो हुन्थ्यो, किनकि अब हामीले
ठिकै छ। अब यो समस्या अब हिजो बेलुकादेखि नै अलिकति मलाई पनि ऊ भइरहेछ, मैले मेयर साहबलाई पनि जाहेर गर्न पाएको छुइनँ। अब अघि कता कता के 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 मलाई त्यहाँबाट 13बाट मलाई दुई तिनवटा धम्की पनि आइसकेको छ क्या।
को कोले फोन गर्यो?
अब छ मसँग मैले के अरे ऊ गरेको छु, के अरे म त्यो समयमा आएपछि म कहाँ देखाउनु पर्ने म देखाइहाल्छु, तर अहिले अब त्यति साह्रो नजाउँ भन्ने कुरा हो।
हजुर
अनि अघि अब हावा मलाई यहाँ उपमेयर सरसँग नेत्र दाइले मलाई नराम्रो बनाउनु भयो क्या।
हजुर,
अब मैले चाहिँ अब उमेर सरले पनि फोन चाहिँ गर्नुभएको थियो, साथी हो त्यसरी सार्वजनिक सम्पत्ति नगरौँ न यार, मेयरको आदेश पाएमा भनेर भन्नुभयो। होइन हजुर, अब के गर्नु, जागिर त खानै पऱ्यो, जागिर गर भनेपछि गर्नै पऱ्यो होला भनेर भने। अनि पछि फेरि नेत्र दाइले फोन गर्नुभएको थियो, दाजु मलाई त कता कताबाट प्रेसर आएको, अब पो दुखाइसक्यो भनेर भनेको, खट्ट उपमेयर सर लगाएर सुनाइदिएछ। हेर्नु है, मैले उपमेयरको नाम पनि लिएको छैन, केही पनि लिएको छैन, हो तपाईँले त के अरे टेन्सन उ गर्नुभयो अरे, धम्क्याउनु भयो अरे भनेर लगाइदिएछ। हेर्नु है, उपमेयर मसँग हावा न मैले नाम लिएको छु, नेत्र दाइलाई मैले त्यस्तो सोचेको पनि थिएन। ठिक छ, मसँग अब यही कुराले हो भने मसँग व्यक्तिगत दुश्मनी राख्दा पनि हुन्छ, केही फरक पर्दैन, कर्मचारी हो, अलिअलि दबाबमा पर्नु पर्छ होइन।
यस्तो यस्तो हो सर, यस्तो तपाईँ हामी भनेको एउटा ठाउँको मान्छे, धरानलाई विकास चाहने मान्छे होइन।
धम्क्याएर भनेर उपमेयरले धम्काएर भन्नुभयो अरे भनेर मलाई भन्यो।
अब सुन्नु न, तपाईँ कर्मचारी हो होइन, तपाईँ आफ्नो ठाउँमा बसेर काम गर्नुहुन्छ, तर अलिक तपाईँले पनि संयम तरिकाले गर्नुभयो हुन्थ्यो होला कमसेकम रातिको टाइममा एउटा त्यो।
यस्तो सर सुन्नु न, अब सुन्नुहोस् है, काम गर्ने सिलसिलामा जेसिबी प्रयोग गर्ने भन्ने थियो। मैले जेसिबी प्रयोग गर्दाखेरि डाङ्नु हुन्छ, सबै ख्यात विच्छेद हुन्छ, मैले त्यही भएर कटिङ गरेर
यस्तो सर, यस्तो त्यो चाहिँ होइन सुन्नु न, बरु जेसिबी तपाईँले जेसिबी छिराउँदाखेरि चाहिँ मान्छेले थाहा पाउँछ भन्ने भयो, यो कुरा चाहिँ प्रष्ट होइन। जेसिबी
यस्तो छ। जेसिबी दुईवटा कुरा छ, एउटा जेसिबी जाने ठाउँ छैन, जेसिबी समस्या हुन्छ लान।
सुन्नु न सर, होइन जेसिबी सुन्नु न, जेसिबी छिर्ने ठाउँमा त्यहाँनिर टिफर छिराएर त्यो सबै ढुङ्गा झारेर किनेर जेसिबीले खनेर बनाएको ठाउँमा जेसिबी जाने ठाउँ कसरी छैन सर?
अर्को कुरा हामी हिजो दिनभरि होइन सुन्नु न, समस्या यस्तो थियो, अब हिजो दिनभरि सर्दोमा बाढी गएर त्यहाँ 5-7वटा घर बगाउन दिनभरि जेसिबी लागेको, जेसिबीमा बेलुका तेल पनि नभएको थियो र जेसिबी ड्राइभरले अलाङ टलाङ होइन सर खासै सकिँदैन होला, म तेल पनि छैन भन्ने कुरा भएको। मेयर साहबले के भन्नु भने जेसिबी स्ट्यान्ड बाई राख्नु, जेसिबीले भत्काउनु, तर जेसिबीले भत्काउने भने ए डाङडुङ तोडफोड गर्ने काम नगर्नुहोस्, एकदम लो बेसमा बसेर लो प्रोफाइलमा बसेर चाहिँ तपाईँहरूले त्यो ढुङ्गाहरू एक साइडमा लगाएर राखिदिनुहोस्, त्यो पछि युजमा पनि आउँछ भनेर। अनि हामीहरूले कटिङ हाते कटिङ मेसिन लगेर त्यसले हातले काटेर ढुङ्गा दुई साइड राखेर हामीले खुलाइदिएको।
सुन्नु न, त्यही त होइन, तपाईँलाई चाहिँ अब हामीले जानकारी दिएको, किनकि मैले पनि अब के अरे सरकारको बजेट लिएर चलाएको हो होइन, समितिको अध्यक्ष मलाई पनि गाह्रो हुन्छ। भोलि मैले पनि अब यो तरिकाले त्यहाँको जाली फोड्यो भने त सुन दिनुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अब तपाईँको मात्र अब देखियो तपाईँको कमान्डमा आएको भन्ने सुनेर चाहिँ मैले तपाईँलाई जानकारी गराएको क्या, खास कुरा के रहेछ, कसको आदेशमा हो भन्ने कुरा हो।
के ठिक छ, म आधिकारिक अहिले होइन, मलाई पत्र सत्र केही पनि छैन। अब एउटा कर्मचारी भएको नाताले गर्दाखेरि चाहिँ मैले अब अरू पनि साहबहरू हुनुहुन्छ, मेरो कमान्डमा आयो, मैले गरिदिएँ होइन। मसँग अब नेत्रले दाइले पनि अब पठाउनु भएको छ एउटा चिठी लेखेर, अब त्यसको जवाब पनि म दिन उचित सम्झे जस्तो लागेन मलाई। अब त्यो किनभने म आधिकारिक म शाखाको मान्छे पनि होइन, नगरपालिका शाखा भनेर आएको छ। त्यो ठिक छ, अब गर्नु न सर, अब के गर्ने हो, कर्मचारीले सकिन्जेल खाने हो, नभए रिजाइन गर्ने हो, बस्ने हो सर, 21 वर्ष लागिहाल्यो जागिर।
त्यही त सर, होइन त्यही त हामी होइन, मैले त अब भएन, अब अध्यक्ष म पनि उपभोक्ताको अध्यक्ष भएको नाताले गर्दा मलाई पनि गाह्रो हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँलाई कसको कमान्ड
गाह्रो त यस्तो होला नि सर, अब नेत्र दाइले डाइरेक्ट अब भिड्न, नेत्र दाइसँगको सम्बन्ध आज भन्दैन, 30 वर्ष अगाडिदेखि सम्बन्ध हो। अब उहाँ टोटली नेगेटिभ हुनुभएको होला मसँग, अब डाइरेक्ट भिड्न अब उहाँलाई पनि अप्ठ्यारो भइरहेको होला। अब तपाईँहरू मार्फत अरूहरू मार्फत न्यु खोजेर गर्न खोज्नु भएको होला।
त्यो होइन, मैले भनिनँ, म हिजो थिइनँ पनि होइन।
एउटा कुरा चाहिँ नि सर, म एउटा कुरा चाहिँ के प्रश्न भन्छु भने नि, कर्मचारीले काम गर्दा गर्दै आउँछ, एउटा एउटा आउँछ, गर्नै पर्ने हुन्छ, घरि उपमेयरले गर भन्नुहुन्छ, घरि मेयरले नगर भन्नुहुन्छ, आउँछ। तर तपाईँहरू पटक्कै म चाहिँ जहाँसम्म लाग्छ मेयरसँगै किप इन टचमा हुने हो क्या, मेयरसँगै ठोकिने हो क्या हरेक कुरामा। तपाईँले किन यसो गर्नुभयो, यसको जवाब दिनु पर्यो।
सुन्नु न, तपाईँलाई मेयर साहबले जानकारी दिएपछि त त्यो तपाईँले काम गर्नुपर्छ, त्यो सही कुरा हो, किनकि तपाईँ कर्मचारी हो होइन। तर भोलिको दिनमा जवाबदेही त को हुनुपर्छ भन्ने कुरा मात्र हामीले बुझ्नु खोजेको। ठिकै छ, अब हामीले त थाहा पाइहाल्यौँ मेयर साहबको सानिध्यमा रहेछ।
हजुर
अब हामी त्यही तरिकाले अब उहाँतिर म पनि हामी जानकारी गर्छु नि अफिसमा।
हुन्छ सर, हुन्छ
तपाईँले अब पत्र दिनुभयो भने झन् सहज हुन्छ।
हुन्छ।
हुन्छ ल, हस्, हुन्छ ल, हस्।
भन्नु खोजेको तपाईँहरूको जुन गुनासो चाहिँ के हो क्या
2081 2 27 गते मेयर साहबले श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीलाई उहाँले चिठी पठाउनु भएको छ। यसमा के लेख्नु भएको छ भने विषय छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अघि बढाइदिने सम्बन्धमा प्रस्तुत सम्बन्धमा धरान महानगरपालिका वडा 13 स्थित रहेको वडा कार्यालय उत्तरतर्फ रहेको खरे खोलाको बीच भागमा एक व्यक्तिको जग्गा संरक्षण गर्ने आशयले बस्ती नै जोखिम पारी आफ्नो बल पहुँचको भरमा प्रदेशबाट बजेट ल्याई आफ्नो वडा कार्यालयको इन्जिनियर र अमिन लगायत नगर कार्यपालिकाको कार्यालयलाई समेत जानकारी नदी व्यक्तिको जग्गा संरक्षण गर्ने उद्देश्यले पानीको बहावलाई बङ्ग्याउने गरी ग्याबिन जाली लगाएको हुनाले उक्त कार्यमा चरम लापरवाही तथा सरकारी बजेटको दुरुपयोग भएको देखिन आएको हुँदा सो विषयमा संलग्न पदाधिकारीहरूलाई गम्भीरतापूर्वक सत्य तथा छानबिन गरी कारबाहीको प्रक्रिया अगाडि बढाइदिनु हुन अनुरोध छ। हर्कराज राई नगर प्रमुख भनेर उहाँले पठाउनु भएको छ। यो हजुर, यो पत्र सङ्ख्या 8081, चलानी नम्बर 7991 को पत्र छ।
अख्तियारमा?
उहाँले यो पत्र दिइसकेपछि र उहाँले यो पत्र दिइसकेपछिको 7-8 दिन पछाडि उहाँले आफै आएर जाली काट्नुभयो। यो कुन सम्मको न्यायोचित कार्य गर्नुभएको छ मेयर साहबले? जस्तै उहाँले नै अख्तियारमा यो काम दुरुपयोग के अरे सार्वजनिक सम्पत्तिको दुरुपयोग भयो, चरम लापरवाही भयो र यसमा संलग्न पदाधिकारीहरूलाई गम्भीरतापूर्वक सत्यता छानबिन गरी कारबाही गर्नुपर्छ भनेर उहाँले पठाउनु भएको छ। र फेरि उहाँकै कमान्डमा सरकारी सम्पत्ति तोडफोड गर्दाखेरि चाहिँ उहाँले चाहिँ सरकारी यसको लापरवाही गरेको भए देखिएन र कतिसम्म ढाँट्नुहुन्छ मेयर साहबले यो कुरा?
भनेपछि चाहिँ उहाँले पहिले अख्तियारमा पत्र दिनुभयो, त्यसको आधारमा तपाईँहरू ढुक्क हुनुभयो, अब यो छानबिन होला भनेर चुपचाप बस्नुभयो।
अब यदि छानबिन भएको हजुर
तर पछाडि आएर फेरि उहाँले नै मान्छे खटाएर जाली तोडफोड अथवा ग्याबिन जाली भत्क्यो, जाली काट्यो, वाल भत्क्यो भन्ने तपाईँहरूको भनाइ।
हजुर हजुर, यही कुरामा म के भन्न चाहन्छु भने जस्तै हामीले काम गरिसक्यौँ, गल्ती भयो होला हामीबाट, हामी तर एभिडेन्समा छौँ, तर गल्ती भयो होला सायद हामीबाट केही कसै गरी।
हजुर।
तर उहाँले अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रलाई सरकारकै एउटा मातहतमा रहेको अफिसलाई दिएको चिठीलाई उहाँले दिनुभएको छ, केही खराबी भयो भने छानबिन गरेर कारबाही गर्नु भनेर। र उहाँले नै यो त भत्काउनु भएको छ नि त, त्यो पनि रातिको टाइममा, अफिस टाइममा पनि होइन, चोर शैलीमा आएर भत्काउनु भएको छ। अनि यसलाई के भन्ने यो? र अर्को कुरो, मिडियामा जति पनि मान्छेले हेर्नु, बाहिरबाट हेर्नु भएको छ, धरानमा स्थलगत बसेर हेर्ने मान्छेले सबैले धेरैले बुझिसकेको छ र यो कुराको विषयमा के हो कसो हो भनेर थाहा नहुने मान्छेले जे पाए त्यही बोल्नु भएको छ। र यो कुरामा बोल्ने मान्छेहरूलाई जस्तै लीला भन्ने मान्छे एकजना हुनुहुन्थ्यो र अर्को एकजना बुढो मान्छे हुनुहुन्थ्यो, उहाँलाई पनि आएर पछिबाट फिल्डमा हेरेर गरेपछि उहाँले पनि होइन रहेछ, यो कुरो सत्य होइन रहेछ, मेयर साहबले बोल्नुभएको कुराहरू ठिक रहेछ भनेर भनिसक्नु भएको छ। भने पनि अझै पनि यो बाहिर हुने मान्छेहरूले चाहिँ किन नबुझ्नु भएको होला पहिलो कुरो।
ए भनेपछि मेयर साहबले पहिले हेर्नुभएको काम ठिक थियो होइन, अब त्यो पछाडिको प्रचारबाजी त्यो गलत हो होइन, अब मिडियामा आफ्नो हिसाबले लगाए भनेर भन्नुभयो। त्यो जस्तै लीला भन्नुभयो यहाँले, लीला बुढाथोकी धरान 17 को, उहाँले बोलेको पनि गलत हो भनेर उहाँले पनि माफी माग्नु भएको छ।
लीला बुढाथोकी र अर्को एकजना
यो अगाडि योभन्दा अगाडिको भिडियोमा देखाइसकेको छौँ हामीले, उहाँले पनि गलत बोलेको छु मैले भनेर भन्नुभएको छ, किनभने स्पोर्टमा आएर हेर्नु भएन, ठाउँ आएर हेर्नु भएन, त्यो भयो।
हजुर
अब यहाँको भनाइ चाहिँ मेयर साहब आफैले उता चिठी दिने अनि यता फेरि आफैले सम्पत्ति तोडफोड गर्ने, जुन सरकारी सम्पत्ति सार्वजनिक सम्पत्ति भन्ने गुनासो हो।
हजुर, अब यो विषयमा हामी अझै म तपाईँलाई स्पष्ट गराउन चाहन्छु। जस्तै तालाजाली फोडिसकेपछि मैले सुरेश सरलाई फोन गरेर भनिसकेपछि रेकर्ड सुनिहाल्नुभयो।
हजुर
रेकर्ड भइसकेपछि अब कसले गरेको भन्दा त मेयर साहबले भन्यो। मेयर साहबले तारजाली फोडिसक्यो भनेपछि हामीले एउटा वडा कार्यालयलाई पत्र लेखेका छौँ, त्यतिखेर निवेदन लेखेको छौँ 2081 3/12 यो विषय छ ग्याबिन तारजाली तोडफोड सम्बन्धमा भनेर। हामीले किनकि हाम्रो पहिलो स्थानीय निकाय भनेको वडा कार्यालय हो, वडा कार्यालय निकाय वडा कार्यालय दिइसकेपछि हामीले वडा कार्यालय दिइसकेपछि वडा कार्यालयले एउटा मिटिङ राख्नुभयो, वडाको जनप्रतिनिधिहरू 5जना बसेर मिटिङ राख्नुभयो र मिटिङ राखिसकेपछि चाहिँ वडा कार्यालयबाट श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू इनोरा सुनसरी भनेर पठाउनु भएको छ उहाँले, आवश्यक कारबाहीको लागि अनुरोध भनेर।
हजुर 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 हजुर
त्यसपछि हामीले अर्को एउटा चिठी पठायौँ मैले। जस्तै त्यसमा के छ भने यो फेरि कस्तो हुन्छ भने सर, व्यवस्थापन कोशी प्रदेश जलस्रोत सिँचाइ विकास डिभिजन मार्फत आर्थिक वर्ष 80-81 मा 20 लाख रुपैयाँ रकम विनियोजित भई सम्झौता समितिसँग सम्झौता भई भनेर भन्छ। यो त बकैदा मन्त्रालयबाट आएको चिठी उयो हो नि त झन्। तर अनि अर्को कुरा म तपाईँलाई एउटा सानो जानकारी के गराउँ भने अख्तियारको विषयको चिठीमा जस्तै मेयर साहबले नै लेख्नु भएको कुरामा उहाँले बोल्नु भएको छ लगातार चरम लापरवाही सरकारी बजेटको दुरुपयोग भएको देखिन आएको हुँदा भन्नुभएको छ।
हजुर
तर यही विषयले चरम लापरवाही भयो र सरकारी बजेटको दुरुपयोग भन्दाखेरि त उहाँले गर्नुभएको छ। त्यस्तो उहाँलाई पनि त लगभग लाग्नुपर्ने त ऐन 2048 को दफा 2 घ मा परिभाषित सार्वजनिक पद धारण गरेको व्यक्ति हुनुहुन्छ उहाँ, होइन? अब त्यस्तै उहाँले के भन्नुभएको छ भने के अरे उहाँलाई पनि त लाग्नुपर्ने होला नि त कानुन त।
हजुर।
पञ्चायतद्वारा गरिएका अनुसूचित कार्य क्रियाकलापहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 2 ज र दफा 3 क घ द्वारा कसुरजन्य भएकोले सो सम्बन्धमा ऐनको दफा 19 बमोजिम सम्पूर्ण रूपमा अनुसन्धान गरी कारबाही त गर्नु पर्यो होला उहाँलाई पनि। यो त दफामै लेखेको छ, यो त विधिको विधान हो।
भनेपछि तपाईँको भनाइ चाहिँ जनप्रतिनिधिलाई पनि सार्वजनिक जुन सरकारी पद धारण गरेका व्यक्तिलाई पनि कारवाही हुनुपर्छ, कानुनमै छ, यो संविधानमै छ भन्नु खोज्या हो।
हजुर,
भनेपछि मेयर हर्क साम्पाङलाई पनि कारवाही होस् भन्ने तपाईँको भनाइ?
अनि यो त किन यो त फेरि अनि उहाँलाई कारबाही भएन भने त यो त के अरे माथि पहुँचमा हुनेलाई कारबाही नहुने, जनतालाई मात्र हुने त भइहाल्यो नि यो त फेरि। जस्तै यहाँ त स्पष्ट संविधानमा लेखेको कुरा छ नि त, होइन र? यहाँ हामीले भनेको ऐन दफा 2048 को दफा 2 झ दफा 3 क घ मा पनि कसुरजन्य त ठहरिएको छ।
फेरि अझै त्यो दर्शकलाई। हजुर
यो त त्यो गुरुले नै सिकाउनु भएको छ। जस्तै उहाँले हामीलाई दिनु, हामीलाई हाल्नु भएको होइन, उहाँले हालिसकेपछि त उहाँले पनि तोडफोड गर्नुभएको छ।
हजुर
र उहाँले त मैले काम गरे बापत म उपभोक्ता समितिको अध्यक्ष भएको नाताले मैले गल्ती गरेको भए म सजायको भागीदार हुनुपर्थ्यो होला र उहाँलाई फुटाउनु भएको छ।
हजुर।
त्यो हिसाबले त उहाँले फुटाइसके त उहाँलाई पनि त यो दफा अनुसारले त कानुनले लाग्नु पऱ्यो नि त।
तपाईँको भनाइ चाहिँ, तपाईँहरूको समितिको भनाइ चाहिँ मेयर साम्पाङलाई पनि पक्रिनुपर्छ भन्ने हो अहिले, होइन?
गल्ती के अरे कानुनी राज्यमा कानुनको पालना गर्नु पऱ्यो होला नि त, होइन र?
हजुर हजुर।
यो त कानुनी राज्य हो, कानुनी राज्यमा त कानुनले त सजाय त पोस्टमा हुने या पोस्टमा नहुनेलाई पनि गर्नु पऱ्यो होला नि त।
यो पछाडि यसको विस्तृत जानकारी अझै हामी दर्शकलाई, त्यसै गरी धरानवासी र देश विदेशमा बस्नुभएका हाम्रा दर्शक शुभचिन्तक, तपाईँहरूको शुभचिन्तक सबैले जानकारी गराउनेछौँ अर्को एपिसोडमा। अब तपाईँले भनिदिनुहोस् कि मेयर साम्पाङले अहिले भन्दै आउनुभएको यो गलत हो, यो गलत हो, यो खराब हो, होइन, यो व्यक्तिको जग्गा बारेको हो, ढुङ्गा वारीको पारी लिएको हो, पारीको ढुङ्गा वारी लिएको हो, बिच खोलामा ग्याबिङ वाल तार लगाएको थियो त्यो काटिएको हो भनेर चाहिँ त्यो भएर ठुल्ठुलो कुरा गर्छ, बजेट यो हिनामिना भयो भन्नेको विषयमा चाहिँ अझै पनि तपाईँले दर्शकलाई, त्यसै गरी तपाईँ शुभचिन्तकलाई, यो भिडियो हेर्नुहुने, अब यो भिडियो हेरेपछि तपाईँहरूलाई पनि लगभग लगभग धेरै कुराहरू आउला, सुझाव सल्लाह के के आउला, होइन?
होइन, हामी त मरिसकेको मान्छे हो नि, हामीलाई त रिप लेखिसकेको छ, जलगडा भनेको छ, चोर भनेको छ, सबै कुरा भनेको छ।
हजुर हजुर।
हामीलाई यो कुराको हामीले गल्ती गरेको भए, नराम्रो काम गरेको भए हो भन्नु, हामीले त विधिसँग काम गरेका छौँ।
अब जाँदा जाँदै मैले भन्दै थिएँ, जाँदा जाँदै अब तपाईँहरूले अझै प्रष्ट बनाइदिनु होला। तपाईँले जस्तै तपाईँ यो निर्माण समितिको अध्यक्ष रहेछ राजु राई भनेर पनि चिन्नुहुन्छ, मैले पनि भने होइन, सबैले थाहा पाउनुभयो, अब प्रष्ट भयो, यहाँसँग एभिडेन्स सबै प्रमाण रहेछ। यो आज मात्रै यही एपिसोडमा सबै हामी हाल्न सक्दैनौँ, किन लामो हुन्छ, मान्छेले हेर्न सक्दैन। त्यसले गर्दा अझै तपाईँहरूको सुझाव सल्लाह प्रष्ट मेयर साहबले भन्दै गर्नुभएको, तपाईँहरूले भन्दै गरेको सत्य चाहिँ के हो, वास्तविक चाहिँ यो हो, हल्ला चाहिँ यो भनेर त्यो छुट्याइदिनु न जाँदा जाँदै।
वास्तवमा यो कुरा मेयर साहबले पनि योभन्दा अघिल्लो 2 वर्ष त राम्रै काम गर्नुभएको, उहाँलाई हामीले सपोर्ट पनि गरेको, गरेको कामलाई गरेको भन्नुपर्छ र हामीले उहाँलाई सपोर्ट गरेकै हो। हामीले उहाँको काममा श्रमदानमा गइएन होला होइन, तर हामीले उहाँलाई भौतिक त साथ दिएका छौँ, उहाँको कुरामा समर्थन गरेका छौँ। उहाँको कोकाको प्रोजेक्टमा हामीले धरान 13बाट हामीले हाम्रो टिमबाट पनि उहाँलाई लगभग लगभग 87-88 थान पाइप पठाएको छौँ। राम्रो कुरा राम्रो कुरा गरेर हामीले सपोर्ट गरेकै हो उहाँलाई, नराम्रो कुरालाई मात्र हामीले यसको प्रतिकार गरेको हो।
र अझै पनि मेयर साहबले राम्रो काम गर्दै जानुहोस् भन्ने हाम्रो सुझाव हो। र हामीले उहाँले राम्रो काम गरेको कुरामा हामी सपोर्टै गर्छौँ, उहाँलाई हामीले नेगेटिभ भनेका छैनौँ। उहाँले गर्नु पनि भएको धेरै कुराहरू गर्नुभएको छ, तर सबै कुरा गर्दा गर्दै पनि उहाँले कुनै कुरामा चाहिँ घमण्ड गरिदिनुहुन्छ र तथ्यहीन कुरा बोलिदिनुहुन्छ र गरिदिनुहुन्छ, त्यतिमा मात्र फरक हो, नै उहाँ राम्रै मान्छे हो।
भनेपछि अब यो जुन तारजालीको कुरा हो होइन काटिएको भन्ने कुरा त तपाईँले पटक पटक भन्यो, सबैले भनिसक्नुभयो, हामीले पनि भन्यौँ। अझै दर्शकलाई यो भिडियो हेर्नुहुने महानुभावलाई अथवा शुभचिन्तकलाई, देश विदेशमा बस्नुहुने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई छर्लङ्ग हुने गरी अझै प्रस्ट्याइदिनुहोस् न भन्नु खोजिया
जस्तै यो विषयमा हामीले भनिहाल्यौँ, यो खोला खरे खोला पहिला थिएन, 2027 सालमा नापी, 27 देखि 29 सालमा नापी भएको भन्ने कुरा सुन्नमा होइन, सुन्नमा बुझ्न, सुन्नु न, सुन्नमा बुझ्न आएको।
होइन, त्यो त अगाडि भन्नुभयो जस्तै। हजुर हजुर,
तर त्यो जग्गा भनेको त्यो खोला भनेको लगभग लगभग 34-35 सालतिर जब यो धनगढी रोड राजमार्ग खन्यो, त्यो खोलाको त्यो ड्रेन के अरे रोडको ड्रेनको पानीहरू बग्दै पछि बस्ती बढ्दै गएर ड्रेनहरू बढ्दै बढ्दै गएर अलिकति खोलाको रूप लिएको, स्वरूप लिएको हो। तर त्यो खोला सबैभन्दा पहिलो कुरो त बाँझोगढा 9 क र धरान 10 क को बिचमा बग्ने खोला भएको थियो। त्यो खोलालाई त्यसमा पछि मान्छे व्यवस्थित के अरे बसोबास गर्दै गएपछि त्यसलाई जति ग्याबिन लाउँदै ल्याए त्यति खोलातिर भाँसी के अरे बढेको हुनाले गर्दाखेरि भित्तातिर पाखा झर्ने हुँदाखेरि चाहिँ सबैभन्दा सुरुमा पाखालाई कन्ट्रोल गरेर यतापट्टि त अलरेडी पहिल्यै ग्याबिन लगाइसकेको थियो, त्यसले गर्दाखेरि त्यसलाई नियन्त्रण गरेर लानुको लागि लगाएको जाली हो। र हामीले 20 लाखले एकपट्टि लाएर अर्कोपट्टिको 20 लाखले दुई यतापट्टि पनि लाउने भनेर चाहिँ उहाँहरूसँग पनि कुरा भएको थियो। उहाँले पनि भन्नुभएको छ, भिडियोमा पनि सुन्नुभएको छ होला, यता पनि लगाइदिने भन्नुभएको छ, लगाइदिएन भन्नुभयो। तर यो लगाइदिने काम हुँदा हुँदै नै यो कुरा विवाद निक्ल्यो, किनकि सरकारी बजेट 20 लाख सुरुमा सकिएको थियो र असार मसान्तको टाइममा रकम अन्तरण गरेर यतापट्टि 20 लाख रुपियाँ हाल्ने कुरा भएको हो र हामी हाल्ने पनि थियौँ। अब यति गर्दा गर्दै यो कुरा विवाद निक्ल्यो र यसपालिको आर्थिक 81-82 को बजेटमा पनि हामीले मन्त्रालयमा गएर कुरा गरेर डी साहबहरूसँग कुरा गरेर योपालि हाल्ने कुरा पनि भएको थियो। तर मेयर साहबले नै फेरि पनि गएर प्रत्येक मन्त्रालयमा मेरो अथोरिटी बेगर, मेरो पत्र बेगर बजेट नहालिदिनु भनेर भन्नुभएछ। त्यसले गर्दाखेरि हाम्रो चिठी के अरे बजेटहरू पनि काटिएछ। त्यसमा पनि गुनासो छैन, किनकि मेयर साहब धरानको नगरपिता हुनुहुन्छ, उहाँले कहीँबाट लिएर गरिदिनुहुन्छ होला। यति मात्र हो। उहाँलाई हामीले भन्नु खोजेको काम ठिक छ, हामीले विवाद गऱ्यौँ, के अरे गल्ती गऱ्यो होला, गल्ती गर्दाखेरि उहाँले त अनुसन्धानमा त पठाउनु भएको थियो नि त, चिठी पठाउनु भएको थियो। अनुसन्धानमा पठाइसकेको चिठीलाई उहाँले नपर्खिकन उहाँले आफै काट्नु भएको छ, यो त गल्ती नै होला सायद मेरो विचारमा पनि। अब हामीले विधान हेर्दा पनि उहाँले गल्ती गरेको देखियो कसुरमा पनि। यो कुरामा हाम्रो ठुलो आपत्ति होइन, यो कुरालाई गरेको कुरालाई उहाँले पनि स्वीकार्नुपर्छ, किनकि उहाँले त अझै त्यो रातिको टाइममा काट्नु लाउनु भएको छ, ग्याबिन काटिएकै हो, हामीसँग एभिडेन्स पनि छ। र उहाँले जुन कुरा भन्नुभएको थियो जाली काटेको भिडियो, एउटा सानो भिडियो क्लिप हालिदिएको थियो, त्यहाँनिर के देखिएको छ भने जाली फोडेको देखेको छैन, ढुङ्गा टिपेको मात्रै देखिएको छ। तर त्यो ढुङ्गा अहिले पनि त्यो त्यहाँनिर गएर स्थलगत रिपोर्टिङ गर्नुहुन्छ भने त्यो भुपु सैनिक मार्गको उताबाट आएको ड्रेनले खोतालिएको थियो एउटा जाली, जस्तै मुनि लन्चिङ बिछाउनुको लागि त ग्रेडिङ त गर्नु पऱ्यो होला, त्यो ग्रेडिङ गर्ने बेलामा त्यो जाली अलिकति उक्किएर त्यहाँको सानो जाली पहिल्यै फुटेको जालीलाई हामीले त्यो तानेर त्यसमा अर्को जाली हालेका छौँ।
बेस खन्नुपर्छ
त्यो त फिल्डमा गएर हेर्दा पनि हुन्छ। हामीले झुट बोलेको भने गएर हामीलाई कानुन लागोस्।
त्यो त्यसो। त्यसमा चाहिँ म के जोड्छु भने नि, त्यो हाम्रो अहिले भारतीय आन्टीले चाहिँ के भन्नुभयो भने भाइ यसमा पनि जाली लगाइदिनु है भनेर दुईवटा जाली हामीले त्यहाँ पनि लगाएको छौँ। त्यो भिडियोमा अब हामी त काम हेर्ने क्रममा भिडियोमा त्यो भइहाल्छ नि, यहाँ पनि जाली लाउने भनेर चाहिँ लाउँछ भने चाहिँ मै हो, म लाउँछ भन्ने चाहिँ। तर त्यो आन्टीले पनि लाउनुपर्छ यहाँ भनेर मलाई पर्सनली पनि भन्नुभयो, यहाँ लगाउनुपर्छ है बाबु, यो मेरोपट्टि लाउनुपर्छ है भन्दा मैले लगाइदिएको पनि छु। उहाँलाई गएर उहाँको फ्यामिलीलाई गएर सोद्धा नि हुन्छ त, जाली लगाएको छ उसकोपट्टि पनि। तर अब अहिले अब आउने थप बजेट आउने क्रममा के भयो दाइहरूको मलाई त्यो थाहा भएन। तर यति कुरा भन्छु, जाली काटेर उता पारी लायो भने त्यो गलत हो। त्यो चाहिँ त्यो चाहिँ गलत हो, होइन होइन।
भनेपछि त्यो चाहिँ होइन, ढुङ्गा बाहिर लिएको मेयर साहबले भन्नुभएको गलत हो भन्ने।
किनभने उहाँसँग एउटा भिडियो छ भने म त अब काम हेर्ने दाइहरूले राखेको काम हेर्ने मान्छेसँग त मसँग त प्रत्येक मिनट मिनटको भिडियो हुनुपर्छ नि त कामको, सबै मसँग एभिडेन्स छ।
हजुर,
यी मसँग 100-200वटा त यहीँ छ अहिले फोटो कामको सुरुदेखि अन्तिमसम्म। त्यो चाहिँ भ्रम चाहिँ नगरिदिनु होला होइन। त्यो चाहिँ यताको जाली काटेर उता जाली चाहिँ लगाएको होइन। अरू चाहिँ म अब यताउति प्राविधिक कुराहरू यो अब जग्गा सग्गाको यो अख्तियार त म केही जान्दिनँ, त्यो अब त हामी त काम हेर्ने मान्छे हो। तर यतापट्टिको ढुङ्गा चाहिँ उतापट्टि लाएर चाहिँ जाली लगाएको होइन, होइन।
त्यो जाली काटेको होइन यहाँको
त्यो चाहिँ त्यति नै हो।
यही कुरामा म केही प्रश्न चाहन्छु भने यदि
यहीँ पनि छ फोटो जाली लगाएको,
तपाईँहरूलाई त्यस्तै लाग्छ भने हामीले त्यो ढुङ्गा कहाँबाट लगाएको के लगाएको भनेर बुझ्न चाहनुहुन्छ भने हामीसँग स्पष्ट रूपमा खनेदेखि लिएर स्थलगत निरीक्षणको चाहिँ फोटो सायद हामीसँग छैन होला, तर काम जब स्थलगत निरीक्षण भइसकेपछि काम थाल्नेदेखिको जेसिबी लाउनुभन्दा अगाडिदेखिको त्यहाँको स्थलगत रिपोर्टिङको भिडियो पनि छ हामीसँग, फोटो पनि छ। जस्तै यहीँनिर स्पष्ट देख्नुहुन्छ कि तपाईँले यो ढुङ्गा र यो त्यहाँको ढुङ्गामा कति फरक देखिन्छ। र पहिलो कुरो यहाँ हामी अझै स्पष्ट देखाउन चाहन्छौँ, त्यतिखेर सुकाएको टाइममा त्यो पाखा कस्तो थियो र भुइँको कलर कस्तो छ र अनि यहाँ यो देखिराख्नु भएको छ र यो ढुङ्गाहरूको कलर कस्तो छ।
चैत वैशाखमा रहेछ यो।
र यदि अझै चित्त बुझेन भने त्यहीँनिर भूसैनिक मार्गको माथिल्लो बाटोबाट कतिचोटि टिप्पर छिराएको छ, त्यहाँको स्थानीयलाई बुझ्नुहोस् ढुङ्गा किनेर ल्याएको हो कि होइन यहाँको काम गर्दाखेरि होइन।
बाटो पनि बनाइदिएको छौँ हामीले नजिक।
अनि बाटो त्यो नजाने ठाउँमा नि बाटो बनाएर छिराएर ढुङ्गा झारेका छौँ। र यदि अझै विश्वास लाग्दैन भने हामी तपाईँहरूलाई प्रुफ पनि दिन्छौँ कि हामीले केराबारीबाट ढुङ्गा किनेर ल्याएको, त्यतिखेर धरानमा खोलाखोल्ची सबै बन्द नै थियो।
कुनै पनि प्राविधिकको नभई काम भयो भन्नुहुन्छ, यो प्रदेशको प्राविधिक कन्टिन्यू छ यसमा है।
ए भनेपछि हजुर,
किनभने अब अहिले त पुरै आएको छ होइन। अब हामी त काम व्यस्तताले कता कता कुद्नुपर्छ, त अब हामीलाई त्यो युट्युबहरू हेरिराख्नु हामी टाइम पाउँदैनौँ। कुनै पनि अब प्रदेशको बजेटले हो, वडाको कसलाई वडालाई पनि थाहा छैन, वडाको अमिनीलाई पनि थाहा छैन, न उसलाई पनि थाहा छैन, तर कन्टिन्यू प्रदेशको प्राविधिक त्यहाँ फिल्डमा छ र उपभोक्ताको अध्यक्ष र टोल उपभोक्ता र टोल सुधार समितिको सबै सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू र उपभोक्ता सम्पूर्ण मेम्बर र प्राविधिक प्रदेशको कन्टिन्यू त्यसमा फिल्डमा छ। त्यो चाहिँ म हजुरहरूलाई भन्न चाहन्छु, त्यो प्राविधिक बिना काम गर्दैन कसैले पनि। यो प्राविधिक चाहिँ भएकै हो, तर प्रदेशको प्राविधिक छ यसमा चाहिँ।
नगरको होइन।
हजुर, नगर पनि होइन, वडाको होइन, तर काममा फिल्डमा आउँछ प्रदेशको प्राविधिकले हेरेको कन्टिन्यू दिनदिनै आउनुहुन्थ्यो उहाँहरू।
भनेपछि तपाईँसँगै हुनुहुन्थ्यो र तपाईँलाई थाहा भयो त्यो कुरा चाहिँ।
हजुर हजुर, त्यो हजुर।
भनेपछि अहिले मेयर साहबले यो कोही पनि थिएन प्राविधिक बिना भन्नेको चाहिँ गलत हो भन्नु खोज्नुभएको।
होइन, अब उहाँहरूले यसरी बुझ्दाखेरि त अब उहाँहरूको बुझाइ के हो होइन, तर प्राविधिक चाहिँ प्रदेशको प्राविधिक चाहिँ दिल्ली हुनुहुन्थ्यो, त्यो चाहिँ हो। प्रदेशको प्राविधिक दिल्ली हुनुहुन्थ्यो।
हुन्छ, हस्, यति जानकारी गराइदिनु भयो। अझै थप एपिसोड अर्को दोस्रो भागमा तपाईँहरूसँग फेरि यो कुरा गरेर ल्याउँला। हामी पनि चाहन्छौँ यो किचलो बन्नु भन्दाखेरि जनप्रतिनिधिहरू मिलेर यो घटनालाई सेफ प्लानिङ गरेर यसलाई किनारा लगाए हुन्थ्यो र त्यो पक्राउ परेका मान्छेहरू अब छुट्छन् होला, छुटे पनि हुन्थ्यो भन्ने हो। किनभने यो झैझगडा गर्नु, लफडा गर्नु राम्रो होइन। र प्रदेशबाट जे पनि जहाँबाट जे पनि नेपाली जनताले तिरेको कर पैसा त्यो हो, हाम्रै पैसा हो होइन। अब नेताहरूको, जनप्रतिनिधिहरूको, मन्त्रीहरूको पैसा होइन त्यो, हामीले तिरेको करै आएको हो। तर जे जस्तो भए पनि सार्वजनिक सम्पत्ति तोडफोड चाहिँ गर्नु हुँदैन भन्ने पनि हाम्रो भनाइ हो। किनभने गलत भयो जे जे भयो, तर त्यसमा टेबल टक गरेर कानुनी हिसाबले त्यसको मार्गहरू थुप्रै थियो होला, त्यो बाटोबाट गएको भने अब यस्तो अहिले हुन्थेन होला। अहिले ताकि म्यासेजै अर्को गइरहेको छ होइन, यो म्यासेज चाहिँ नजाओस् भन्ने हाम्रो पनि अनुरोध हो। यहाँले जति जानकारी गराउनु भयो, जानकारी गराउनु त अझै निकै छ, एभिडेन्स हो यहाँहरूसँग, त्यो बुक बुकै फाइल रहेछ होइन, त्यो हेरेर हजुर।
अनि यो कुरामा म एउटा कुरा पनि जानकारी गराउन चाहन्छु। जस्तै यो कुरामा मेयर साहबले भन्नुभए अनुसार नै हामी कुरा गर्छौँ। जस्तै प्राविधिक भएन, नगरलाई जानकारी भएन, मैले अघि तपाईँलाई जानकारी पत्र पनि देखाइसकेँ, पत्र जानकारी पत्र मात्रै आउँछ काम गर्दैछ भनेर, प्राविधिक चाहिँ प्रदेशकै हुँदो रहेछ।
1 लाख सेयर पुर्याइदिनका लागि अनुरोध गर्दै 1 लाख है, ठ्याक्कै 1 लाख चाहिँ पुग्नुपर्छ हैन। र 1 लाख सेयर पुर्याइदिनका लागि म सबैलाई अनुरोध गर्दै लाइभमा आएँ। प्रदेशबाट चाहिँ नि बजेट लुकाएर ल्याएर आफ्नो वडा सचिव, आफ्नो वडाको इन्जिनियर, आफ्नो वडाको अमिन कसैलाई पनि जानकारी नदिकन व्यक्तिको जग्गा जोगाउनका लागि है, एसएसपी भीम दाहालको जग्गा जोगाउनका लागि त्यहाँनिर छैन वारीपट्टिको नगरपालिकाले लगाएको जाली काटी काटी त्यो भत्काई भत्काई डोजर लगाई लगाई भत्काएर त्यहाँको ढुङ्गा उतापट्टि ओसारेर जाली लगाएछ। असार 10 गतेको समयमा बाढी आउँदाखेरि दिदी बहिनीले यतापट्टि चाहिँ हाम्रो उठीबास हुन आँट्यो, हाम्रो त सबै कुरा बोकेर झिटी झाम्टी बोकेर हिँड्नुपर्ने स्थिति आयो, पानी घरभित्र पसेर बर्बाद छ भनेर भन्दाखेरि चाहिँ नि तेरै मेयरलाई गाह्रा सोध भनेर भन्दाखेरि दिदी बहिनी आक्रोशित भएर त्यो दिन कार्यपालिकाको बैठक पनि थियो र त्यो कार्यपालिकाको बैठक सकिसकेपछि नगरपालिकामै घेराउ गरेर उसलाई झन्डै हातपात पनि गरेको स्थिति थियो दिदी बहिनीले त्यहाँको। र त्यो स्थितिलाई नियन्त्रण गर्नका लागि जुन प्रहरीले सघायो है, सुरेश मगराती भन्ने चाहिँ नि तपाईँको असै जसले सघायो नगर प्रहरी असै, उसैलाई आज है तपाईँको चाहिँ नि थुनामा राखिएको अवस्था छ। र त्यहाँनिर चाहिँ नि भारती राई लगायतका दुई चारजना गरिब दुखी मानिसहरूलाई पनि पार्टी र पहुँच शक्तिको तपाईँको चाहिँ दुरुपयोग गरेर थुनामा राखिएको छ। म ती सम्पूर्णको बिना शर्त होइन तपाईँको चाहिँ उचित क्षतिपूर्तिका साथ है, उचित क्षतिपूर्तिका साथ रिहाईका माग गर्दछु। अब यो माग त सुन्ने त होइन, पार्टी सरकारले नेपाल सरकारले भए त सुन्थ्यो होला, धरान उपमहानगरपालिकाको स्थानीय सरकार प्रमुखको आवाज हो यो, तर पार्टी सरकारले सुन्ने स्थिति छैन है। मैले गृहमन्त्रीलाई पनि पठाएँ, अब ऊ पनि पार्टीको गृहमन्त्री हो, त्यसले गर्दाखेरि पार्टी सरकारको पार्टी गृहमन्त्री भएको कारणले उसले पनि कुनै किसिमको एक्सन लिएको छैन। त्यसो भएको कारणले म संसारैभरिका नेपाली भाषीहरूलाई यो पोस्ट पुरै पुरै सेयर गरिदिनका लागि हार्दिक अपिल गर्दछु है। के भएको रहेछ भन्ने कुराको भण्डाफोर गर्नै पर्छ, हुनै पर्छ, सत्य तथ्य बाहिर आउनै पर्छ है। असत्यले राज गरेको है अवस्था छ, अन्याय अत्याचार भ्रष्टाचारले राज गरेको अवस्था छ। यो अवस्थाबाट हामी अब मुक्त हुनै पर्छ। यस्तो खालको स्थिति धरानमा भइराखेको स्थिति छ। र अहिले चाहिँ नि हैन तपाईँको चाहिँ नि त्यो असैलाई नै प्रहरीलाई नै पक्रेर राखेको स्थिति हैन। के भयो त भन्दा विपद व्यवस्थापन गर्न जाँदा हैन जानेर चाहिँ डुङ डुङ खरे आएर चाहिँ नि मान्छेलाई हैन बगाएर लैजाला कि घर बगाएर लैजाला कि भन्ने स्थिति भइराखेको बेलामा हैन जुन प्रहरीले गएर विपदको व्यवस्थापनका लागि आफ्नो भूमिका कर्तव्य परायण तपाईँको प्रहरीले आफ्नो भूमिका र कर्तव्य पूरा गर्यो, त्यही प्रहरीलाई पार्टीको सोर्स फोर्स लगाएर तपाईँको चाहिँ नि गिरफ्तार गरेर थुनामा राखेको छ है। यो स्थिति छ, यो स्थिति छ। यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु यो सेयर गरेर व्यापक रूपमा यस्ता खालका विकृति विसंगति भ्रष्टाचार अन्याय अत्याचारको भण्डाफोर गर्नुहोला। त्यहाँ भ्रष्टाचार कसरी भएको छ भन्ने कुराको पुष्टि कसरी हुन्छ भन्दाखेरि प्रदेशबाट ल्याइएको पैसा नगरपालिकालाई जानकारी दिँदै दिएन है। आफ्नो वडाको सचिव, आफ्नो वडाको अमिन र आफ्नो वडाको तपाईँको चाहिँ नि इन्जिनियरको पनि जानकारीमा नआइकन त्यहाँनिर रातारात लुकेर है एक खालको चाहिँ नि त्यो खालको बनाइयो। फेरि बनाइयो कसरी भन्दाखेरि कुनै पनि योजना आउँदाखेरि ढुङ्गा जाली हरेक कुराको एस्टिमेट बनेको हुन्छ। वारीपट्टिको जाली भत्काएर जुन ढुङ्गा लगियो उतापट्टि त्यही करप्सन हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि ढुङ्गा लगाउने होइन जुन कुरा बराबरको चाहिँ नि भ्रष्टाचार भएको देखिन्छ। र सार्वजनिक सम्पत्ति तोडफोडको कुरा पनि त्यहाँनिर चाहिँ तपाईँको के हो त भन्दाखेरि आकर्षित हुन्छ, किनभने वारीपट्टिको जाली नगरपालिकाले लगाएको थियो, नगरपालिकाको बजेटबाट लगाएको जालीलाई काटेर त्यहाँको ढुङ्गा सम्पूर्ण कुरालाई उता गरेर लगाइयो। पारिपट्टि कहाँ लगाइयो? बीचमा लगाइयो होइन, खरेको बीचमा लगाइयो। र यी सम्पूर्ण कुरालाई लुकाउनका लागि जुन किसिमको चाहिँ नि अब पार्टी को सरकार भएको कारणले, अब नेपाल सरकार भएको भए त नेपाल सरकारले त निष्पक्षतामा जोड दिन्थ्यो, पार्टी सरकार भएको कारणले, आफ्नो पार्टीको प्रधानमन्त्री भएको कारणले, आफ्नो पार्टीको चाहिँ नि गृहमन्त्री भएको कारणले जुन खालको चाहिँ नि होइन शोषण दमन जनतामाथि भइरहेको छ, यसको सबै मिलेर भण्डाफोर गरौं, सबै मिलेर उनीहरूलाई नैतिक रूपमा नङ्ग्याउनु पर्छ।
है। कानुनी रूपमा अब प्रहरीको अफिसरको जग्गा हो होइन, एसएसपीको जग्गा हो, बचाउनका लागि एसपीलाई तपाईँको चाहिँ आदेश दिएको होला, एसपीले पक्रेर राखेको छ। कति हाँस्नु होइन। प्रहरीको अफिसरले जे गर्दा पनि हुने है, प्रहरीको अफिसरले जे गर्दा पनि हुने, जे गर्दा पनि हुने होइन। अब यो भीम दाहाल भन्ने मान्छेको चाहिँ कहीँ कतै दुर्घटना हुन त दुर्घटना होला, भव्यतव्य हुन सक्छ, दुर्घटनामा परेर मान्छे मरेर होइन तपाईँको चाहिँ नि त्यो खालको स्थिति पनि थियो। अब त्यो चाहिँ कसरी उसले सफाइ पायो, त्यो चाहिँ पाए पाएन। एसपी हुँदाखेरि दुर्घटना भएर एकजना मान्छे मर्यो, त्यो दुर्घटना होला है, अन्यथा नबुझौँ। अनि अहिले आएर उसले प्रमोसन भएर फेरि एसएसपी भयो। अब यो तार जालीको कारणले उता डिआइजी हुने हो कि होइन, यो चिज छ। गलत कहाँ भएको छ भन्दाखेरि प्रदेशको बजेट लिएर लुकाएर कार्यान्वयन गर्यो, नगरपालिकाले जानकारी दिएन, वडाकै आफ्नै तपाईँको स्टाफलाई जानकारी नदिकन रातारात एक खालको चाहिँ बल प्रयोग गरेर काम भयो त्यहाँ, त्यो गलत हो। वारीपट्टिको चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गरेर त्यो ढुङ्गा लगेर पारीपट्टि लगाइयो, त्यो गलत हो है। त्यहाँबाट भ्रष्टाचार त्यहाँ पुष्टि हुन्छ, त्यहाँ त्यो ढुङ्गा बराबर ढुङ्गा किन्ने रकम बराबरको कमिसनको चलखेल भएको हुन सक्छ है, त्यो गलत हो। अर्को गलत के छ भन्दाखेरि होइन, विपदमा जोखिममा परेको छैन तपाईँको छैन दिदी बहिनीलाई चाहिँ है उल्टै तपाईँको चाहिँ प्रयोग गरेर, शक्ति प्रयोग गरेर है उनीहरू चाहिँ शोषण दमन गरेर चाहिँ हिरासतमा राखिएको अवस्था, त्यो गलत हो। अब राष्ट्र सेवक प्रहरीलाई नै तपाईँको चाहिँ पक्रेर राखेको अवस्था, त्यो गलत हो है। यी सम्पूर्ण कुराहरू गलत छन् र यो गलतको पर्दाफास, यो यसको भण्डाफोर तपाईँ हामी नेपाली समाजले गर्नै नै पर्छ। यो सरकारले गर्नेवाला छैन, किनभने मैले भने यो नेपाल सरकार होइन, यो पार्टी सरकार हो है, पार्टी सरकार हो। हर्क साम्पाङलाई सिद्ध्याउनै पर्छ, हर्क साम्पाङलाई लडाउनै पर्छ, हर्क साम्पाङलाई जसरी हुन्छ फसाउनै पर्छ। त्यति गरिएन भने चाहिँ फेरि 84 को चुनावमा हामी कमब्याक हुन सक्दैनौँ। स्थानीय तहबाट प्रदेशमा त्यस्तै होला, सङ्घमा त्यस्तै होला भन्ने किसिमको चाहिँ एउटा असुरक्षित सोचाइको त्यो खालको चाहिँ एउटा दरिद्र र त्यो खालको एउटा डरपोक मनस्थितिले गर्दाखेरि तिलमिलाइरहेको अवस्था छ। यो सम्पूर्ण कुरा हामी नेपाली भाषीहरूले बुझ्न जरुरी छ। र मैले भनिसकेँ, यो पोस्टलाई, यो लाइभलाई हामीले सबैजनाले सेयरमाथि सेयर, ग्रुपमा सेयर, पेजमा सेयर, आफ्नो वालमा सेयर, सबै सेयर गरेर 1 लाख प्लसमा हामीले सेयर गरौँ। र यस्ता खालका कुकृत्यहरूमा संलग्न सबैजनालाई होइन तपाईँको चाहिँ नागरिकको स्तरबाट नैतिक रूपमा नङ्ग्याउँ। किनभने अब कानुनले गर्छ भनौँ भने अब कानुन सबै उनीहरूकै हातमा छ होइन, कसले गर्छ? प्रहरी उनीहरूकै हातमा छ, अख्तियार उनीहरूकै, अख्तियारलाई समेत बोलाएँ, अख्तियार आएन। बेला बेला मलाई के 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 पत्र पठाइराख्छ होइन। अख्तियारको काम के हो होइन, के हो अख्तियारको काम? यही हाम्रो चाहिँ नि एडिबीको छानबिन गर भनेर मैले 4-5 चोटि पत्र पठाइसकेँ, आउँदैन होइन। अख्तियारको काम के हो प्रश्न गर्न चाहन्छु। प्रहरीको पनि काम के हो है, निष्पक्ष रूपमा प्रहरीले काम गर्नुपर्छ। सुनसरीको सिडिओको तपाईँको कुरा त नगर्दा पनि हुन्छ है, ऊ त यति धेरै बायस्ड भएर आएको छ, नागरिकताको कुरा गर्दा बायस्ड भएर आयो होइन, हरेक कुरामा बायस्ड भएर चाहिँ हर्क साम्पाङ अथवा हर्क साम्पाङको समर्थकलाई कसरी चाहिँ नि फसाउने, कसरी सिद्ध्याउने भन्ने किसिमले चाहिँ तपाईँको स्थानीयदेखि माथिसम्मै लागिराखेको स्थिति यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु है। र विचारको हिसाबले होइन, निष्ठाको हिसाबले, कर्मको हिसाबले, तपाईँको चाहिँ कार्यकुशलताको हिसाबले, नीति तथा कार्यक्रमको हिसाबले हामी उहाँहरूभन्दा चाहिँ अब्बल भयो भन्ने किसिमको चाहिँ जनताले मूल्याङ्कन गर्न थालिसकेपछि होइन कसरी सिद्ध्याउने भनेर चाहिँ लागिरहेको स्थिति छ। यहाँहरू सबैजनालाई मेरो चाहिँ आग्रह, यो कुरालाई भण्डाफोर गरेर लैजानुपर्छ। सामाजिक सञ्जालैभरि यो कुरालाई फैलाएर यिनीहरू को रहेछन् भनेर चाहिँ यिनीहरूलाई चाहिँ सामाजिक सञ्जालमा नङ्ग्याउन जरुरी छ। र यो धरान 13 को जाली प्रकरणमा जो जति संलग्न छन् होइन, त्यो जाली कसले दियो, कुन निकायले दियो, किन दियो, हामीलाई किन नसोधेको होइन, हाम्रो धरान उपमहानगरपालिकाको क्षेत्राधिकारभित्र कार्य भइरहँदाखेरि है त्यसको चाहिँ इस्टिमेट सहित तपाईँको प्रपोजल सहित एउटा चाहिँ आउने कर्तव्य तपाईँको चाहिँ प्रदेश र सङ्घका निकायहरूलाई पनि रहन्छ। यदि त्यो भएन भने त्यहाँभित्र भ्रष्टाचार देखिन्छ नै देखिन्छ, लुकेर गरेको देखिन्छ नै देखिन्छ, होइन? हाम्रो स्थानीय इन्जिनियरहरूले पनि थाहा पाउनु पर्ने हुन्छ। त्यो भएन भनेदेखि कमसल खालको काम भएर बजेट झ्वाम पार्ने कृत्य भएको नै हुन्छ। त्यसलाई चाहिँ नीतिगत र आर्थिक दुवै खालको भ्रष्टाचार भनेर हामीले बुझ्नुपर्छ र बुझाउनुपर्छ। यहाँहरू सम्पूर्णलाई चाहिँ नि यो एउटा चाहिँ नि सुशासनको आन्दोलनमा साथ दिनका लागि म हार्दिक अनुरोध गर्दछु।